पेट रोगहरू सुरु हुनुभन्दा अगाडि देखिने प्रिमोनिटरी साइन अथवा पूर्वरूपहरू भनिन्छ। त्यो भनेको पहिलो नम्बरमा तपाईँलाई अरुचि हुनसक्छ, दोस्रो नम्बरमा जे खाए पनि खानेकुरा अलिकति ढिलो गरेर पाचन, पहिला भन्दाखेरि तपाईँलाई के हुनसक्छ खानेकुरा ढिला गरेर पाचन हुने हुनसक्छ, दिशा सफा हुन छोड्छ अथवा दिशा एकैपटकमा सफा नहुने जस्तो समस्या सुरु हुन थाल्छ। नम्बरमा चाहिँ पेटभरि चाहिँ तपाईँले खाना खान सक्नुहुन्न अथवा सहन गर्न सक्नुहुन्न। त्यस्तै गरेर दुर्बलता हुँदै जान्छ शरीरमा, तपाईँले थोरै काम गर्दाखेरि पनि पहिलाभन्दा अलिकति थकान बढ्ने जस्तो भइरहने हुनसक्छ। त्यस्तै गरेर थोरै परिश्रम गर्दाखेरि पनि धेरै थकान हुने, दुर्बलता, आलस्यता हुने हुन्छ। र अर्को भनेको जोर्नीहरूमा दुखाइ हुन सुरु गर्छ, कटकटी खाने जस्तो खालको अलिकति भारी जस्तो शरीर भारी जस्तो हुने हुनसक्छ र थोरै खाना खाँदाखेरि पनि पेट फुल्लिने समस्या छ भने तपाईँलाई यी समस्याहरू तपाईँले समयमै चिकित्सा गर्नु भएन भने यसले गर्दा भोलि पेट सम्बन्धी विभिन्न अन्य अन्य समस्याहरू ल्याउन सक्छ। त्यसैले यस्ता खालका समस्याहरू छन् भने, देखिँदैछन् भने तपाईँले घरमा के गर्ने त भन्दाखेरि यदि चाहिँ भोक लागेको छैन भने भोकलाई कुर्ने बानी गर्नु पर्यो, भोक लागेपछि खाना खाने गर्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ तपाईँले यस्तो खालको समस्याहरू सुरु हुँदाखेरि तपाईँले चाहिँ गुरु भोजनहरू नगर्ने, 2 दिन 3 दिन चाहिँ हलुका खालको डाइटमा रहने, जस्तो नरम भात खाने होइन, दाल चाहिँ खानासँग दालको सेवन गर्ने, मुङको दाल, रहरको दाल, मुसुरको दाल हुनसक्छ। तरकारी चाहिँ हलुका खालको फल सब्जीहरू प्रयोग गर्ने, लौका, घिरौला, करेला, परवल होइन, त्यस्तै गरेर भिन्डी, यस्ता खालका फल सब्जीहरू प्रयोग गर्ने, धेरै सागपातहरू गेडागुडीहरूमा जोड नगर्ने। र यति गरिदिएकोमा चाहिँ के हुन्छ, अलिकति कम हुन्छ। खानामा चाहिँ अदरक भनेको चाहिँ अदुवाको अदरकको प्रयोग गर्ने, लवडा अदरकको भक्षणम भन्छ अझै भनेको चाहिँ अझ अरुचिको समस्याहरू छ, भर्खर सुरु भएको छ भने तपाईँले अदुवाको टुक्रा लिने, त्यसलाई सिधै नुन छ भने सिधै नुन, नभए जुन नुन छ त्यही नुनमा थोरै राख्ने, सानो टुक्रालाई मजासँग कुचु कुचु गरेर चबाउने, त्यो खाने। यसरी चाहिँ 3 दिन 4 दिन गरेर हेर्ने। यति गर्दाखेरि तपाईँको ती सामान्य लक्षणहरू छन् भने ती धेरै दिन भएको छैन सुरु भएको भने ती हराएर जान्छन्। यदि यस्तै 3 दिन 4 दिन यस्तो गर्दाखेरि पनि तपाईँको यी समस्या रहिरह्यो, दिशा सफा भएन, पेट ढुस्स भइरह्यो, खाना खाएपछि चाहिँ अपचनको समस्या छ होइन, खानेकुरा ढिलो गरी पाचन भइरहेको छ, यस्तो खालको छ भने फेरि समयमै के गर्नु पऱ्यो, चिकित्सा गरेर त्यसलाई हटाउने क्रिया गर्नु पऱ्यो, न कि दिशा खुल्ने छैन दिशा खुल्ने औषधि खाने, फेरि ग्यास बढ्यो भनेर ट्याब्लेट खाने, यस्तो बानी चाहिँ नगर्ने, समयमै त्यसलाई पूर्ण रूपमा चिकित्सा गरेर यसलाई चाहिँ हटाउने क्रिया गर्नुभयो भने त्यसले पछि गएर अन्य रोगहरू ल्याउन पाउँदैन। धन्यवाद।